नमस्कार। यति बेला हामी सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 5 र वडा नम्बर 10 बिचको भेरी पुलमा छौँ। यो भेरी पुल एकदमै पर्यटकहरूका लागि यहाँ फोटो खिच्न आउनेहरूका लागि एकदमै प्रख्यात ठाउँ पनि हो। यो भेरी पुल एकदमै रमणीय छ। यतातिर हेर्ने हो भने भेरी नदी बगिरहेको छ भने यतातिर जामु तिखागुना वडा नम्बर 5 रहेको छ भने यतातिर वडा नम्बर 10 को जामु नार्सी टोल पनि भनिन्छ रहेको छ। र विगत केही वर्ष अगाडि यो क्षेत्र बाढीग्रस्त क्षेत्र हो। 2071 सालको बाढीले गर्दा यो क्षेत्र एकदमै तहस नहस थियो। यतातिर हेर्ने हो भने यो क्षेत्र पुरै बाढी गएको ठाउँ हो। यहाँ बस्ती थियो, बस्ती पनि बाढीले सखाप बनाइसकेपछि यो क्षेत्र कुरूप भयो। यहाँ झुलुङ्गे पुल थियो, झुलुङ्गे पुल पनि बाढीले बगाइसकेपछि यहाँको मानिसहरूको जनजीवन एकदमै तहस नहस अवस्थामा थियो। तर त्यसभन्दा पछि यो पुल बनिसकेपछि यहाँका विकासका कुरा यति बेला हामीले यहाँहरूको माझमा सम्झिन पर्ने पनि हुन्छ। स्वर्गीय तप्तबहादुर विष्टले यो पुलको जब निर्माण गर्नको लागि योजना बजेट पारिसकेपछि निर्माण सम्पन्न भइसकेपछि यहाँका पञ्चपुरी वडा नम्बर 10 र वडा नम्बर 5 का नागरिकहरूको दैनिकी फेरिएको छ। र यहाँ केही समय अगाडि यो बाढी गइसकेपछि यहाँको सम्बन्ध टुटेको थियो। वडा नम्बर 10 र वडा नम्बर 5 को सम्बन्ध टुटेको थियो, जो कि भेरी नदीमा पुल नहुँदाखेरि यहाँका नागरिकहरू डुङ्गामा सवार हुनपर्ने अवस्था थियो र बर्सातको समयमा वारपार जानको लागि एकदमै अप्ठ्यारो थियो। जब यो पुल निर्माण भयो, पुल निर्माण भइसकेपछि यहाँका नागरिकहरूको दैनिकीमा धेरै सहज भएको छ। वडा नम्बर 10 र वडा नम्बर 5 का नागरिकहरूको सम्बन्ध नजिक भएको छ, जो यो पुलले गर्दा। त्यसकारण यहाँको जनजीवन, यहाँका मानिसहरू वडा नम्बर 5 का वडा नम्बर 10 का नागरिकहरू कैलाली बसाइ सरेर गइसकेको अवस्था थियो। जब विकास भयो, यहाँका नागरिकहरू आफ्नै ठाउँमा आएर फेरि आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर यहाँका नागरिकहरू फेरि आफ्नो ठाउँमा फर्किएका छन् र यहाँ एकदमै राम्रो छ। यो क्षेत्र एकदमै पकेट क्षेत्र, तरबुजा को लागि पनि, यहाँ बदाम खेतीको लागि पनि राम्रो क्षेत्र छ। त्यसै गरी यो क्षेत्र एकदमै राम्रो पर्यटकीय हिसाबले पनि भेरी नदीमा जलयात्राका कुरा, त्यसै गरी यहाँ माछा मार्ने डुङ्गा सैर गर्नेदेखि लिएर यहाँको फोटो खिच्नको लागि यो रमणीय क्षेत्र छ। त्यसकारण यो क्षेत्रलाई अझै पर्यटनको हिसाबले यहाँको हरेक कुराले प्रचार प्रसार गर्न सकियो, यहाँ ऱ्याफ्टिङका कुरालाई अझै व्यावसायिक गर्न सकियो भने यो क्षेत्रको विकास गर्न सकिन्छ, अझै यहाँ एकदमै राम्रो हुनसक्छ। त्यसकारण पञ्चपुरीको यो वडा नम्बर 5 को भेरी नदीमा निर्माण भएको पुल यहाँ एकचोटि अवश्य पनि यहाँहरू आएर यो पुलमा फोटो खिच्यो भने, यहाँको नदीमा जलयात्रा गर्यो भने एकदमै सम्भावना पर्यटकीय रूपमा यसको प्रचार प्रसार हुनसक्छ। त्यसकारण यहाँहरू सबैजना एकपटक यहाँ आइदिनु होला भन्ने हामी आग्रह गर्दछौँ। धन्यवाद।